फेरि नि स्वागत छ मेरो नयाँ एउटा अर्को भ्लगमा। अनि आज चाहिँ हामी फेरि नै तपाईहरुलाई त्यो पारी कुवा खन्न खनेको देखाउन जान्ला। त्यसमा अलिकति अलि कस्तो कस्तो के छ कस्तो भएको छ भनेर देखाउँछौँ हजुरहरूलाई। अनि धेरै त धेरै खनिसक्यौँ, अब चाहिँ पुरा हुने टाइम हुन लाग्यो त्यो चाहिँ। अनि यहाँ चाहिँ हामी आउनु हजुरहरूलाई हाम्रो सानो एउटा बारी देखाउँछौँ। यो गर्मीमा यस्तो उमा पनि फलिरह, यो यत्रो भइसक्यो यसको बिरुवा अस्ति लगाएको थियौँ, देखिएछ कि नै खोइ यसमा चाहिँ। अनि हल्का उम्रिरहेको के, पानी पनि तलबाट ल्याउनु पर्छ, त्यस्तै गर्दै गराइरहेछौँ। अनि म तपाईँहरूलाई अब देखाउन जाँदैछु अनि उहाँ कस्तो के भएको छ भनेर हेरिदिनु होला। अनि लाइक अनि कमेन्ट गरिदिनु होला। अब जाँदैछौँ हामी उतातिर भर्खरै यो बाटोबाट हामी जाँदैछौँ।
अर्ग्यानिक कहिलेदेखि
यहाँ अब यस्तो झ्याङ झङ्टाहरू छन्, अहिले चाहिँ हरियो भइसक्यो धेरै जसो, अहिले घाँसहरू पनि पलाउन लागिसक्यो। अनि वनकसर पनि उम्रिन लाग्यो।
वनकसर
पहिले त आगो लाग्यो पुरा यस्तो भएको थियो, यहाँ पुरा खडेरी परेको जस्तो नयाँ पालुवाहरू पलाएर यस्तो हरियो भएको छ नि त अहिले त। ए मामाले बारहरू पनि लगाउन लागिसक्नु भयो।
अर्ग्यानिक पङ्खा यस्तो।
अर्ग्यानिक पङ्खा होइन। ऊ मामाले फेरि त्यो चाहिँ खन्नु भएको रहेछ पहिले नै, पानी परेको बेला खन्दै हुनुहुने रहेछ।
किन
त्यो अलि नाटक गर्छ त खान्न त धेरै गोरे पो पहिले आउँछ र फटाफट खाइहाल्छ। अनि यहाँ पनि आधी जोत्या यहाँको चाहिँ, अनि मामाले जोत्ने
सानो यताको पुरै जुत्ने भन्नु नि।
यहाँ सकिन्न कि यो बाँझो छ, यहाँ खन्ने यति खन्या छ। अनि अलि पानी परेको बेला जोत्या पो हुने हो। मामाले आज बिहान जोत्न लाग्नु भएको रहेछ। हलो पनि ठिक थिएन, नट बोल्टहरू त्योहरू बनाउनु पर्ने थियो कि हल्का। अनि अर्को मुखी तान न त्यसलाई, हो त्यता मुखी। ल मैले
झन् लेडिजले झन् यस्तो काम गरेर बहुत बहुत छिटो भएको हुन्छ।
ए
लाइफ पाइन्छ नि त।
त्यो टेकेर खस्ल्यो फेरि चुइँ पारिन् तल।
खुट्टो अडाइकन यस्तो खुट्टो अडाइकन तान्ने।
ए दुईटाले तान्न लाग्यो, मामा तल हुनुहुन्छ।
हुन्छ, उन्नु तान्नुपर्छ, तान्नु।
छोडिदेऊ छोडिदेऊ बेटा रे, अर्को मुखी तान न, हो त्यता मुखी सिक्छौ बिस्तारै।
माथि।
यिनी दुईटाले यहाँ काम चलिरहेको छ। यहाँ ऊ हाम्रो ऊ अङ्कल फेरि यहाँ सिकाउनु भएको छ। मामा तल जानुभयो,
टाउकोमा टुवाक्क बजाइदियो कि मैले फेरि।
तल नझुक है, धेरै तल झुक्ने, छोडिदेऊ कि केही हुन्न। रस्सी तान्ने माथि त्यो तान्ने छोड्ने तान्ने छोड्ने हो कि बिस्तारै।
रोक्नु न, भर्खरै काम गर्दैछु।
यसरी पानी तान्छौँ हामीले, यहाँदेखि एउटाले तान्ने, त्यहाँदेखि अर्कोमा पास, त्यहाँदेखि उता फाल्नुपर्छ। मामा तल जानुभयो, बाल्टिङ डुबाउनुपर्छ। पानी कति छ मामा? तिन आएको
अझै बढी छ।
बढी छ,
ए रसी उता फाल्दैन नानु।
बाँधिदिने हो कि यसलाई?
बाँधिदिन्छु त्यहाँ बाँधिदिएको यसमा। त्यहाँ रुखमा बाँधिदिनु त।
मामा होइन, टाउकोमा बजाइदिनु, मेरो ढङ्ग छैन, यति याद राख्नु ल।
लामो बाँधिदिनु,
देख्न सक्नुहुन्छ तपाईँले, यहाँ यसरी काम चलिरहेछ।
लामो
चार पेडी भएर रहेछ एक अनि चार पेडी।
अझ बढी भइरहेको छ कि।
यो खाने फाल्दा फाल्दा त 12-1 बजिहाल्छ।
पानी धेरै छ,
निलो छ कि निलो पनि एकदम पानी।
भाँडा माझ्न लाग्नु पर्थ्यो त, पानी त सफा रहेछ नि।
भाँडो पानी हेर्नु त तपाईँ।
उयो काट्दो रहेछ।
उता झट्ट तान्नुपर्छ कि अनि भइजान्छ। यो रङ साइडमा बा,
को
तिमी यता यता जाऊ, उता जाऊ, अन्टीले यताबाट तान्ने भन कि। ए हुन त फेरि यहाँ बाँधिसकेको छ अब, त्यसरी त्यही पो ताल्यो बाङ्ने यहाँ क्या।
के भन्नु थियो बिर्सेँ कि मैले। हाम्रो घरमा त्यो बेला त म उ गर्थेँ, पानी दिन आइरहेको थियो, हामीलाई
चाहिन्छ त हामीलाई पनि।
तान तान बढी बनिजान्छ, रोल्ला जमिजान्छ
बढी चाहिन्छ।
जान्न।
बढी बनाएर रोल्ला।
तर अन्त तान्ने मेरो
ऊ त्यो अङ्कल आउनुहुन्छ, छिटो रसी बाँध्न पनि एक्लै 4 बाल्टी पानी फालेपछि हुन्छ क्या?
चार बाल्टी
लोटे चिप्लियो त उहाँ गयो पानी खाने होला फेरि।
भ्यागुता परिआएन कि नै त्यहाँ अहिले?
भएको त छन् चार पाँचवटा बच्चा।
यो हामीले रिङ हाल्नेलाई फाल्नुपर्छ यार। भ्यागुता के
भ्याउ त पुरै फाल्नु, शुद्ध फाल्नु।
आन्टीलाई यताबाट सजिलो पर्छ उताबाट भन्दा नि आन्टी।
ओह्रालो परिरहेको छ कि यहाँनिर।
नै अहिले तान्ने बेला यतैबाट तान्छौँ।
म खसेँ त त्यही डुबिकन आइ गइजान्छु।
नै हामी त्यहाँ डुबिजान्छौँ,
दुई जान्छ गरे पौडी खेल्ने त हो नि,
डुबिजान्छौँ हामी।
आधा पानी खान्छु,
कुवामा कसरी पौडी खेल्ने?
छब्याक छब्याक गर्ने।
पानी खाने, तल जाने, माथि आउने, त्यही हो।
अँ ऊ सिटी
पौडी खेल्ने मान्छे सिक्ने हो भने यस्तै सिक्न सकिन्छ।
त्यो आधा पानी खाइजान्छ, त्यो सिक्ने र
मैले दुईवटा कि तिनवटा केटीलाई सिकाएँ।
वाह मामा,
केटीलाई
मामा ट्रेनर पनि भइजानुपर्छ यार।
ए त्यो चोरे चोरे कुरा गर्छ त रिस उठ्छ मलाई अहिले।
रिस उठ्दैन।
मामा अब स्विमिङ पुल खोल्नु पर्यो, मामाले ठ्याक्क सिकाउनुहुन्छ।
तान्न देऊ अङ्कल, अङ्कल तान्ने यहाँ यता आऊ
जाऊ तिमी बिचमा।
त्यहाँ पुर्याउ, मलाई पुर्याउ, पुर्याउ।
हिजो दुई तिनजनालाई त धमसान भयो होला यहाँ,
अरे यस्तो हत्या भयो भने चाहिँ,
फते फते भएको त्यसमा।
छोडिदिउँ मामाको काठमाडौँ।
यस्तो हत्या भयो कि के भन्ने अब।
यस्तो छ पानी, पानी खान पनि यसले त कति कम जस्तो देखिन्छ यार भिडियोमा त, कुवैको गड्डो नभए होला जस्तो देखिन्छ क्या पुरा।
तपाईँको बनाउनु न त उड्न भने
ठिकै छ यसमा। मेरो मोबाइलमा फेरि बिग्रिएको क्या पुरा, ऊ एक एक मिनटमा भिडियो गरिदिन्छ,
क्वालिटी अलिक
तर पानी नपकाऊ है, तिमीहरूलाई गाह्रो हुन्छ।
चिप्लिने त भयो नि।
आन्टीलाई देखाइदिनु उहाँ नाच्दिनु आन्टी ल।
अर्को लागेछ नि लकडाउन लकडाउन गरेर फेरि।
गीत गाउने मान्छे, नाच्ने मान्छे हलै मिलेको छ।
यसरी जानुपर्छ या, यस्तो छ।
लकडाउन लकडाउन आन्टीको प्रयास भनेको प्रयास भए अझै
गजब हुन्छ।
हामी एउटा हाम्रो घरको तरुण दाइ।
यसरी खनाइ गर्नुपर्छ यहाँ। यस्तै गरी खन्दा खन्दै यति पुग्या।
जाम सानो
अझै खन्ने हो 6 फुट 7 फुट।
अझै खन्नुपर्छ 4 फुट 5 फुट 6 फुटसम्म खन्नुपर्छ।
सानो दाइ, सानो दाइ जाम न प्यारी टिप्न, जाम न प्यारी टिप्न एक्लै जान भने डर लाग्छ।
जाऊ न जाऊ तिमी,
आउनु आन्टी, हामी लकडाउन लकडाउन गर्दै जान्छौँ, फेरि पछि खाना पाउन पक्नु पक्नु
त्यो पापी मान्छे नबन न।
दिन्न कि जाम भन्दा नजाने।
2x zoom गरेर देखाउनु पर्छ। यसरी खन्न लागेको छ यिनीहरूले धमाधम। बसमै घाम बाहा होला अहिले, घाम पनि ठ्याक्कै परिआयो क्या झनै। त्योमा पानी छ र मामा बोतलमा? यसरी खनाइ गर्दै गर्छन्। फेरि अनि खनाइ गरिसकेपछि यहाँ बाल्टिङबाट हामीले तान्छौँ, यसरी तानेर तानेर अनि उहाँ फाल्छौँ त्यहाँ। यही बाल्टिङमा हो। बाल्टिङ पनि बडा मजबुत रहेछ।
हामी त प्याज खान जान लाग्यो भाइ।
यस्तो छ। खास त हामीले यो लेभलबाट खन्दै लग्यो, यो लेभलबाट खन्दै यसरी पछि यहाँ अलि उ गऱ्यौँ, यता चाक लाथ्यौँ धेरै नै, पछि अलि कम लग्यौँ, त्यहाँ पछाडि यसरी कम हुँदै यसरी आयो। अनि यो वालहरू लगाउने टाइम लागेको थियो लगभग हाम्रो कति दिन भनेपछि 12, 14, 15 दिन जति लाग्यो यो कुवा खन्न, यो वालहरू लगाउनु, यता यिनी सब ढुङ्गाहरू खेर्न, यो पारी ढुङ्गाहरू छन्, यो ढुङ्गाहरू पुरा खेर्न टाइम लागेको छ। यहाँ माथिको यो ढुङ्गाहरू खेर्न, यो ढुङ्गाहरू खेर्न पनि टाइम लाग्यो हामीलाई। यो सबै गरेर हामीलाई 15-16 दिन लाग्यो। अब हाम्रो लास्ट अन्त्य अन्त्य भइरहेको छ यो कुवा खन्न चाहिँ।
अनि अर्को अङ्कल चाहिँ घर जानुभयो। यहाँ अहिले मान्छे कम छौँ, अनि अङ्कलले र मामाले खन्दै गर्छन्। अनि हामीहरू चाहिँ यहाँदेखि बाल्टीमा निकाल्दै फाल्दै गर्छौँ। हुन त पानी फाल्दा फाल्दै हामीलाई लगभग कति 7 बजीबाट स्टार्ट गरेको 10 बज्न लागेको थियो हामीलाई पानी, त्यतिसम्म भर्ने हुन्छ माथि त्यो पानी। अब यहाँदेखि हामीले यहाँनिरबाट यो रेकर्डिङ गरेर हेर्दाखेरि कमै देखिन्छ होला सायद, तर यहाँ आँखाले हेरेको र त्यो मोबाइलबाट गरेर देखेको अलग्गै देखिने रहेछ।
खन्नै अप्ठ्यारो भयो।
खन्ने अप्ठ्यारो भएको गाह्रो छ त यार। मेसिन सेसिन आउने भए पनि हुन्थ्यो, म कमसेकम ऊ पम्पी सेट ल्याए पनि हुन्थ्यो क्या। अब यहाँ यस्तै गरी खन्दै गर्नुहुन्छ। म तपाईँलाई त्यो एकछिन त्यो अर्को ऊ देखाइदिन्छु। यहाँदेखि यस्तै जान्छ। यहाँ हामीले थुप्राको 2-3 चोटि भलले त लगिसक्यो पुरा। अनि अब तपाईँहरूलाई म देखाउँदैछु यहाँ उसमा प्यारी प्यारी उ गर्न खाना गएका तिनीहरू अन्टी र ऊ डल्ली। अनि म त्यहीँ जान लाग्छु। ऊ त्यहाँ पुगेका छन्, हिँड्छन्। 2x सायद देखिन्छ होला ऊ त्यहाँ पुगेका छन्। कस्तो हुन्छ? त्यहीँ आउनु लाग्छु, त्यहाँ जान लाग्छु म। अलि बाटो गम्भीर छ, घाम यसरी चर्किसकेको छ पुरा, घामले खान लाग्यो। पहाडमा फेरि हल्का बिस्तारै ठाउँमा हिँडे पनि सास फुल्लिहाल्छ पुरा। आमा कारो बिजीको पुरा बाटोमा कारा छन्। यस्तो छ यो यहाँको घर। अहिले अझै बने होइन। अनि यस्तो हुँदैछ, अझै भर्खरै बन्दैछ। त्यहाँ छन् तिनीहरू। त्यही हो प्यारीको रुख पाकेको छ अरे, म तपाईँलाई देखाउँछु। यस्तो छ हाम्रो लोकेसन, यहाँको लोकेसनहरू, गाउँघरको एरिया। ऊ दुईवटा चरेर मस्त बसिरहेछन् अहिले त। थाक्यो होला नि सायद, जोतेको थियो बिहान, अघिसम्म चर्थ्यो, अहिले बस्यो। यस्तो छ यहाँको बाटो। ऊ उहाँ चढ्दैछन्। यही हो प्यारीको रुख, तर यसमा छैन। अर्को ऊ त्यो सानोवालामा यति धेरै छ। कुनै कुनै पाकेछ, भर्खरै स्टार्टिङ हुन लागेको रहेछ।
टेस्ट गर्नु सानो आउने अन्त।
अनि अब प्यारी देखाउँछु म तपाईँलाई
ए
है।
यस्तो हो प्यारी।
खिच्यो भन्नु न, अहिले धेरै
ए
ओहो, यस्तो हुने रहेछ।
टिपेपछि देखाउँछु भन्नु न। अन्त
अहिले फेरि ल
टेस्ट गर्नु फर्स्ट तर पनि खानु अन्त।
यो सबै यसै कपै खान्छन्। आहा,
कस्तो मिठो छ नि, रसिलो क्या रसिलो।
वाह,
कसैले गेला निल्छन्, कसैले फुकिदिन्छन्।
राम्रो रहेछ यार, काफल जस्तो हुने रहेछ।
काफलको सिजन गएको नि।
माथि कस्तो पाएको छ त,
प्यारी
ऐ गेडा निल्नेले फुत्नु गए।
निलिन्छ त, कोही निल्छ नि त, कसैले निल्छ नि, कसैले फाल्छन्।
केही हुन्न,
यस्तो मिठो हुँदैछ त आन्टी, पल्किनु भएको रहेछ प्यारीमा।
मैले कति धेरै टिपेको
पहिले त्यही त आन्टीले यो रुखमा काटे है भन्नुहुन्थ्यो मलाई।
माथि माथि जाउँ त,
काँचोमा यस्तो हुन्छ, अनि पाकेपछि कालो हुन्छ।
पुऱ्याइदिन्छु भन्ने आफूले पुऱ्याइदिनु।
आन्टी त्यहाँ बस्नु भयो, नि माथि चढेन।
रसिलो हुन्छ क्या।
पठाइदिन्छु माथि कस्तो।
कस्तो रसिलो चुक्लो, खट्टो मिठो खट्टो मिठो मिक्स भएको नि,
आउँथे म त खान्छु भनेको थिएँ
मजै आयो यार।
मैले त बिहान एक ल्याएको छु, आज यो कालो माथि यहाँबाट।
प्यारी।
यो त यिनी चराले खाइलियो होला नि कि पाक्या त झनै।
आधीको टोक्या छ नि त यो। यस्तरी
अब अझै खाएको छैन नि, अब खान्छ,
यहाँ माथि पनि खान।
यस्तरी टोक्यो।
अझै खाएको छैन, अब खान्छ। माथि खान्छ, माथि
ओ भाँचेला है रुख त्यस्तरी लत्की लत्की उ गरेछन्।
प्यारीबाट कच्चा हुन्छ कि।
प्यारीको काठै कछ।
कसरी पठाइदिनु त, गोजामा हाल्दैन?
गोजामा हालिन ल्याऊ तल।
यो यस्तै गरिकन बिहान पाके बेला भइदियो देखाइदिए भए हुन्थ्यो। ऊ कस्तो पाक्नु हौ त्यहाँनिर, त्यहाँनिर पाकेको ऊ माथि,
उहाँ पाकेको छ हेर्नु तल।
आन्टी
माथि माथि हेर न, माथि डालामा कस्तो पाकेको छ है।
उहाँ अझै राम्रोसँग देखिन्न।
आन्टी म त कोहीलाई दिन्न, आफू रुखमा चढेको छु, कप्पा आएको खान्छु।
ए यहाँनिर छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ,
हेर यस्तो स्वार्थी मान्छे छन् यहाँ, कोहीलाई दिन नगरेर।
हो कि अब आफू रुखमा चढेको तपाईँ चढे नि भएको
यो लत्काउन, यो वाला लत्काउन, यो म पनि छ के,
ऊ त्यो नि, ऊ त्यसमा छ, कस्तो छ त्यसमा।
अझ लत्काउन यार।
डर लाग्छ कि यार, अब खुट्टाले चाहिँ।
हेर्नु यस्तरी पाक्ने रहेछ।
यस्तो पाकेको, यस्तो पाकेको छ।
अब यो यस्तरी पाकेको छ छोरा मान्छे दम्मादम पारम अब।
खानु आन्टी, पानी लिन।
ऊ मान्छे छ त, अग्लो मान्छे अलिक खस्यो भुइँमा।
यस्तै आन्टीले कपाएको पानमा
मलाई पनि देखाइदिनु
कोही फेरि गुने बाँदर जस्तै माथि खान्छन्, यस्तो टप्पा टप टिप्ने खाने।
कस्तो मिठो छ क्या
आन्टी।
यस्तो छ।
यो रुख काट्ने नै छैन अब,
यो त फल्छ क्या, यो त बत्ती साल फल्छ, यसलाई नकाट्ने।
कस्तो दुईचोटि गेडा फटफट उम्रिने यार।
आफ्नै अर्ग्यानिक बारीमा भन्ने हुन्छ नि, सेम त्यस्तै छ बाँस, एकदम जङ्गली छ।
ए खा
उति खानु बहुत पाकेको रहेछ यो त यार। तिन दुइटालाई लगिदिने होइन?
लगिदिउँ न पछि जाने बेला।
अलि लगिदिउँला नि त।
मजै आयो क्या, कस्तो रस हुने रहेछ यार। हेर्नु त यो हातै भिज्या।
प्यारी भनेको यही त।
आहा,
छिटो खालौँ, चराले थाहा पाइसक्यो तिमीले भ्याइदिन्छ।
यसमा त भयङ्कर पाकेको छ नि। ऊ कहाँ हालो भयो
म पुग्नु सक्दैन अन्त।
पुग्दिनु आन्टीलाई।
है, भाँचिगयो यार, नोक्सान भयो क्या।
कति नोक्सान हुन्छ नि, पछि त काट्ने बेला माथिमा डालो नपुगेको ठाउँमा डालो काटिन खाने हो।
भाँच्यो।
आन्टी त्यसो नभन्नु, अर्कोचोटि कहाँ।
यो त पर्दैन, पुग्छ त
पलाउनु न फेरि अर्को काटेपछि
पलाउँछ पलाउँछ। यो चाहिँ काट्ने होइन कि, यसरी रुख छ ऊ त्यो यस्तो छ त त्यो, ऊ त्यो रुख अप्ठ्यारो हो, त्यस्तोलाई पो काट्ने हो त।
तल टिपेर खान पाइए। माथिबाट काटेर तल फैलिन्थ्यो नि त्यो रुख त, यस्तै गरी क्या
त्यो हुन्न, यो त पहिल्यैबाट फैलिएको छ। ल
तल खसिगयो है।
टिप, सबै टिप, टिप्दै एक मुठी बनाउँदा मुखमा हाल्छ नि।
त्यही गरेर चाहिँ एकैचोटि रस निस्किन्छ कच्चो पारिन, खट्टो न मिठो रस यस्तो दामी हुने रहेछ। मैले त आजै फर्स्टचोटि हो यो खाएँ।
ए हामी त कति खान्थ्यौँ सानामा, कति टाढा टाढा जान्थ्यौँ।
त्यही त आन्टीले प्यारीको बहुत राम्रो हुन्छ, फल मिठो हुन्छ भन्नुहुन्थ्यो। म त
नकाटो भन्नु।
बास आउँछ नि।
बास पनि आउने रहेछ,
यो बुटो त नकाट है,
काट्ने होइन अब यसलाई। बास ए लाउनु आन्टी हाल त
यो तलैबाट पनि खान पाइन्छ त।
आन्टी
यत्रो
यो यहीँ छ, म पुग्छु।
आन्टी भइभरका रुख भए त, भइभरका रुख भए त बेच्न चाहिने हुन्थ्यो नि।
पुकिन्न क्या त्यो भाँचेला झन्।
बिक्री हुन्छ त
यत्रो छन् मसँग।
देशीहरूले फेरि खान पास गरेर खाल्छन्, फेरि किन्दैन।
बाबा।
खान पास त मर्दैन।
कस्तो काफलको जस्तै टेस्ट अनि जामुनाको हुन्छ नि रस टेस्ट के, त्यस्तै त्यस्तै अर्को दुइटै मिक्स छ नि।
यो डालामा टेक न, यो डालामा टेक न, यसमा पनि फले तलतिर।
यो
हो यो डालामा ऊ त्यहाँनिर छ कि, त्यहाँनिर त्यो पुग्छ। यो कान्छाले पुग्छ नि, यहाँ यस्तो लत्काइदिएपछि अझै। यिनी पानचरिया पनि मिठै हुन्छ नि कान्छा, यिनी पानचरिया
को कुन पान्छ अरे भन्नुहुन्छ
यी चाहिँ त कालो कालो हुन लाग्छ नि त यिनी पानचरिया।
यस्तो?
हो त्यो पानचरिया
अलिक तलको हामा भएर पुगाइदिनु हुन्थ्यो कि।
यी चाहिँ यहाँ छ, ऊ त्यहाँ पनि छ एउटा।
म टिप्छु अनि खामला है है।
ल ल ल कान्छा, यो
कस्तो घाँस सर्कै भयो जस्तो लाग्ने र बिरामीले गर्दा।
पाकेको छ कि यो त, यो यहाँनिर पाकेको छ एउटा, ऊ त्यहाँनिर दुईवटा पाकेको छ, यसमा यो डालामा पाकेको छ, ऊ
ओइ कच्चा कच्चा नखाउ न, राख न यार गोजीमा अलि त तल।
कान्छा यो डालामा पाकेको छ।
कुनै मैले टेके होला तल मिल्दैन।
मजै आएको यार।
यति तल पनि फल्ने रहेछ यहाँ, हाँगा तल आयो नि, यस्तो छ।
काँचो त्यो त।
हाँगा तर हाँगा कच्चो हुँदैछ त अन्त।
काँचोमा यस्तो, अनि पाके चाहिँ कालो हुने रहेछ।
म टिपेर हाल्छु।
यतापट्ट यतापट्ट।
यस्तो छ यहाँ, उहाँ काम चलिरहेको छ, यहाँ हामी गम्मा गम यहाँ प्यारी खान आएको छ।
काँचो हुन्छ नि।
अब म रुख चढ्दिनँ, अब म त जान्छु अब त्यहाँ तलको, अब त्यहाँ तिनीहरूसँग बाल्टिन पनि त तानिदिनु पर्छ, पानी सानी जम्या।
किन? ए ल त ल।
अन्त
एक पाथी लिएर आउनु है।
सम्झिने बाबु।
आन्टी चढ्न कसिन बा अब फेरि।
जाने त जाने भने हो, चढ्न त चढ्ने भने
कोही माथि छन्, कोही तलदेखि चढ्न कसिया छन्।
आन्टी हामी यही कपाको।
अब म चाहिँ फेरि कामतर्फ लागेँ, खाएँ। अब त्यस पछाडि म त जान लागेँ।
खानेकुरा होइन।
यो वाला रुखमा चाहिँ अझै राम्रोसँग भएन कि छैन त, यो रुखमा त कति माथि कसले खान सक्ने यार।
छन् माथि।
यस्तो टुप्पामा टुप्पामा पाकेको रहेछ यसको। प्यारीको त मैले फर्स्टचोटि यो फल टेस्ट गरेको, यस्तो मिठो हुने रहेछ। ट्वाक्क भन्छन् नि एकदम, हो त्यस्तै वाला ट्वाक्क गर्ने। ला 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 प्यारी यहाँ पनि छ, तर यो खासै ऊ ठुल्ठुलो प्यारीहरू चाहिँ माथि माथि नै फल्ने रहेछ, तल चाहिँ गाह्रै छ अलि। त्यो चाहिँ एकदम बेस्ट रहेछ त्यो वाला रुख चाहिँ, नजिकै फलाएको, यति धेरै फलाएको। खाइयो मुठी मुठी पार्दै, मुठी एक एक मुठी पार्दै मुखमा हाल्दै रस खाँदै दाना फाल्दै गऱ्यो। यो अम्ला पनि फल्छ, यो वन अम्ला सानो यत्रो यत्रो हुन्छ, यत्रो यत्रो हुन्छ। यस्तो छ यहाँ। गर्मी बेसरी चढिसक्यो अब त, गर्मी गाह्रो गर्यो गर्मीले। अब तिनीहरू दुइटा चाहिँ अब टिप्नै लान्। अब यहाँ हामी यहाँ जानुपर्छ कामतर्फ। यो कुवा चाहिँ खासमा हामीले उसको धाराको लागि हो। यो चाहिँ हामीले कुवाबाट तान्छौँ नि, त्यस्तो वाला होइन पानी गराउन खोज्यो हामीले चाहिँ। यो ऊ चाहिँ त्यो धारा हाल्नुभन्दा अगाडि यस्तो ठुलो खनेर यसमा 22-25वटा रिङ लाग्छ, अनि रिङ लाग्छ 22-25वटा। त्यस पछाडि अनि हामीले यति गहिरो छ, 22-25वटा रिङ लाग्छ, यहाँ माथिसम्म आउँछ, यो लेभलसम्म। यो लेभलसम्म आयो भने अनि धारा हामीले त्यहाँ लगाउँछौँ पाइप जोइन गरेर, अनि वरिपरि वाल लगाउनु पर्छ। अझै खनेर सकिने बित्तिकै रिङ हाल्ने कुरा छ खासमा। अङ्कल जानुभयो, तपाईँलाई अगाडि पनि भनिसकेको छु। पानी हेर्नु कति धेरै भइसक्यो अहिले, यति धेरै बढेको पानी। ओहो 11 बज्न लागेको त अङ्कल यार।
लागेको? ओहो, चलो यता माटो फाल्नु।
10:38 भएको छ। तिन दुइटा त वहीँ प्यारी खान लाखान्, प्यारी खान लाखान् वहीँ।
जान्छ यता माटो फाल्नु दुईवटा भइजान्छ क्या। फाल्नु फाल्नु त जाउँला।
ल अब
पानी हेरेर पछि सोध्नु टाइममा गइजाने।
हामी माटो फाल्नेतर्फ लाग्छौँ।
टाइममा गयो छैन। कसरी के गर्ने, कसरी के
प्यारी चाहिँ खाएर
गर्ने। पानी फाल्ने न, पानी नै पानी पछि पछि फाल्नु।
पसिना निस्क्यो, घाम भयङ्कर भएको छ। अब यस्तरी हो, मामा बिचरा तल खन्ने फेरि आउने, म पनि लाग्नुपर्छ यहाँ। मैले चाहिँ मेन अलिकति हजुरहरूलाई देखाइदिन्छु कसरी हुन्छ र कस्तो हुन्छ भनेर। यसरी गर्नुहुन्छ अङ्कलले। अनि त्यहाँबाट
छोडो छोडो छोडो।
धेरै नहाल्नु अङ्कल, गाह्रो पर जान्छ, अहिले मान्छे पनि छैन त्यति धौ पर्छ। यस्तो हेर्नु, यसरी तान्नुपर्छ। मामालाई बिचरा दाँत किस्नुपर्छ यहाँ तान्ने बेला, ऊ हाँस्नुहुन्छ मुसु मुसु। अनि यसरी लगाएर जाने। मेरो मेरो पनि काम यही हो, यहीँ तान्ने। दिउँसो चाहिँ अलिक गर्मी हुन्छ, अहिले चाहिँ शीतलो छ। 2 बजीतिर आएको बेला यहाँ चाहिँ गर्मी बेसरी भएको हुन्छ। त्यहाँ फाल्ने हो यसरी तानेर, यहाँबाट तान्दै त्यहाँ फाल्दै तान्दै यसरी गर्नुपर्छ हामीलाई। अनि हामीलाई पनि यो छिटो सकाउनु पर्नेछ अलिक। बर्खा लाग्यो भने पानी आयो भने यहाँ अलि यो बुझिदिन्छ। अगाडि नै दुईपल्ट बुझिदिइसकेको छु, भिडियोमा देखाएको छु अगाडिको भिडियोमा पनि। प्यारी खाएर हात च्याप च्याप भयो यार मामा यार।
पेट पाएको छ।
अँ भस्मै पाएको रहेछ, खाइयो त्यहाँ।
राम्रो छ यार। दिउँसो घाम आएको बेला खानुपर्छ, खानु हुन्छ कि।
हेर्नु अब मामाजीको ऊ तान्न यस्तो
उठाइदिया गरेर क्या।
उठाइदिनु होला क्या अलिकति त।
ए
हाम्रो मामालाई अलिक गाह्रो पर्छ, बिचरा कमजोर हुनुहुन्छ अचेल, धेरै काम।
कमजोर यिनलाई भिटे पनि गर्नुपर्छ। अनि केही घिउको व्यवस्था गर्नु पऱ्यो।
अँ
अनि तान्ने मान्छेलाई
अँ घिउको मात्रै।
घिउ अनि अन्डाहरू, घिउ अन्डाहरू यिनलाई व्यवस्था गरिदिनु पऱ्यो। माटो तान्ने मान्छे यिनीहरू।
यहाँ अङ्कल फेरि तल उम्सो धेरै हुन्छ, अङ्कल त पसिनाले ऊ बस्यो।
ए
मामा पनि पसिनै पसिना भएर आउनुभयो। अब म पनि लाग्नुपर्छ। अब यो चाहिँ अब यतिमै म बन्द गर्छु भिडियो। अनि त्यस पछाडि अर्को दिन म फेरि बनाउँछु, कति खनिन्छ त्यो बनाउने बेला फेरि म हजुरहरूलाई देखाउँछु कति के भएको छ भनेर। अनि चप्किन्छ क्या त्यो, त्यहाँ तल चप्किन्छ, त्यही कारणले फेरि हुन्छ यस्तरी तान्नुपर्छ टेकेर। यो चाहिँ टेक्ने लट्ठी हो, यसरी तान्नुपर्छ।